आजबाट सुरु भएको माध्यमिक शिक्षा परीक्षा चैत्र 29 गतेसम्म चल्नेछ। परीक्षा समापन भएको 3 दिनभित्रै विद्यार्थीका उत्तर पुस्तिका परीक्षण गर्ने तयारी छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटाले यसपालि उत्तर पुस्तिका 3 दिनभित्रै परीक्षण गर्ने र एक महिनाभित्रै परीक्षा फल निकाल्ने तयारी रहेको जानकारी दिनुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसइई परीक्षा सकिएको 3 दिनभित्रै परीक्षण र एक महिनाभित्र रिजल्ट निकाल्ने गरी कार्यतालिका नै बनाएर सर्कुलर गर्ने तयारी गरेको हो। परीक्षा केन्द्रहरूमै उत्तर पुस्तिका परीक्षणको व्यवस्था मिलाउन लागि सापकोटाले जानकारी दिनुभएको छ। विगतका वर्षहरूमा उत्तर पुस्तिका जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइको समन्वयमा संकलन गरी जिल्ला तथा प्रदेशमा परीक्षण गर्ने गर्दा परीक्षा फल प्रकाशनमा ढिलाइ हुने गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले एसइई परीक्षाको उत्तर पुस्तिका छिटो परीक्षण गरी एक महिनाभित्रै परीक्षा फल प्रकाशन गर्न निर्देशन दिनुभएको थियो। सोही अनुसार राष्ट्रिय परीक्षा बोर्डले छोटो समयमै परीक्षा फल निकाल्ने गरी तयारी गरेको छ। उत्तर पुस्तिका परीक्षण गरी जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइले प्राप्त अङ्क बोर्डमा पठाउनेछ। बोर्डले इन्ट्री तथा रुजु गरी परीक्षा फल प्रकाशित गर्नेछ। बोर्डका अनुसार वैशाख मसान्तसम्म परीक्षा फल प्रकाशित गर्ने तयारी छ।